एउटा चरा आकाशदेखि खसेको छ। तपाईहरुले क्लिप अगाडि देखिसक्नु भएको छ। यो चरा किन खस्यो र के रे खस्यो भन्ने कुरा जान्नुस् अबको भिडियो। यो चरा खस्नुको कारण हामी मानव त होइन? यदि हो भने यसको उपाय र निवारण के? के यो प्रदूषणको कारण खसिरहेको छ र यो प्रदूषण पछाडिको कारण को? के मानव अहिले विश्वको लागि एउटा प्रकृतिको लागि थ्रेट बन्दै गइरहेका छन्? के मानवले प्रकृतिलाई बिगार्दैछन्? यी सबै प्रश्नको जवाफ यस भिडियोमा।
I don't understand why you're thinking of you had me.
Welcome back to the another episode vlog. स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र विशेष गरी आजकल चाहिँ भ्लगै बनाउन दिउँसोमा निक्लिन सकिरहेको छैन, किनकि हिजो मात्र सुर्खेतको टेम्परेचर 41 डिग्री पुग्यो भने आज पनि 39-40सम्म चाहिँ पुगेको थियो र एकदमै गर्मी बढेको छ। र भारतमा पनि दिल्लीमा हुनसक्छ 52 डिग्री पुग्यो भनेर पनि समाचारहरू पनि आइरहेको छ। र यसरी गर्मी बढ्दै जानुको मुख्य कारण चाहिँ तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्नु होला। जहाँसम्म मलाई लाग्छ यो गर्मी बढ्नुको कारण भनेको global warming, deforestation, acid rain होइन, अनि क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासहरू चाहिँ एकदमै वातावरणमा धेरै फैलिरहेका छन्। त्यसर्थ पनि एकदमै टेम्परेचर बढिरहेको छ। र विशेष गरी हाम्रो सुर्खेततिर गर्मी हुनुको कारण भनेको यसो एनालाइज गर्दा चाहिँ इन्डियन मिडियाकै मैले भिडियो हेरिरहेको थिएँ कि थार मरुभूमि चाहिँ नजिक रहेछ नि त यो इन्डियाको चाहिँ यो के भन्छ यसलाई चाहिँ वेस्टर्न साइडमा चाहिँ जुन थार मरुभूमि छ त्यसको हावाको प्रभावले दिल्ली साइडतिर अनि इन्डियाको चाहिँ उत्तराखण्ड पनि गर्मी हुँदै गएर त्यसको हिमाली के भन्छ पहाडी जिल्लाहरू जस्तै अब नेपालमा यहाँसम्म पनि नेपालगञ्जमा सुर्खेतको सरी नेपालको नेपालगञ्ज पनि अत्याधिक गर्मी सहर छ नि त, त्यो पनि थार मरुभूमिको हावाको प्रभाव त्यहाँसम्म आउँछ र यहाँ पनि एकदमै प्रभावित भएर एकदम गर्मी भइरहेको छ। अब तराईको साइड नभए पनि र अत्याधिक गर्मी चाहिँ बढिरहेको छ र त्यसर्थ पनि अहिले चाहिँ बाहिर निक्लिन चाहिँ मान्छेहरूलाई एकदम मुस्किल भइरहेको छ। तपाईँहरूलाई मैले गर्मीको कारण के के भइरहेको छ, कहाँ कहाँ के के भइरहेको छ, चरा खसेको भिडियोहरू त्यो त्यस्ता खालका भिडियोहरू देखाउन गएको छु। प्लिज भिडियो वाच गरिदिनु होला। र साथसाथै अन्य हाम्रो पनि यताकोतिर पनि माहौल के भइरहेको छ, लेट्स एकदमै गर्मी चाहिँ बढी नै रहेको छ है गाइजहरू। यहाँदेखि अब बल्ल सूर्य अस्ताउने बेला हुन लाग्यो र तसर्थ म भिडियो बनाउँदैछु, त्यस कारण म भिडियो बनाउँदैछु, नत्र भने गर्मी चाहिँ अत्याधिक भइरहेको छ। मान्छेहरूको टाउको फुट्ने जस्तो उड्ने जस्तो भइसक्यो। यहाँ पनि एउटा चरो खसिरहेको थियो र गर्मीको कारण इम्प्याक्ट अफ the के भन्छ यसलाई टेम्परेचरको कारणले गर्दा, ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ एकदम मान्छेहरूलाई चाहिँ अस्वस्थ सिर्जना पनि भइरहेको छ होइन। यहाँ चाहिँ अहिले बल्ल साँझ भएर एकदम चिसो चिसो भइरहेको छ। हाम्रो यस्तो जङ्गल यहाँ नजिक छ, यति नजिक छ जङ्गल र त अनि यहाँ पिपलको बोट, हाम्रो घर अगाडि पिपलको बोट एकदम शीतलो छाउने बोटको तल त हामीलाई त गर्मीले मार्न लागिसकेको थियो त्यो छ। त्यही भएर चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ गाइजहरू। र हाम्रो फसलहरू पनि यहाँ अलि पानी भएर अलि राम्रो हुँदै गइरहेको छ। अरू गाइजहरू कुरा भनेको जस्तै तपाईँहरूलाई म भिडियो देखाउँदै गर्छु, कुराकानी गर्दा गर्दै तपाईँहरूलाई म भिडियो देखाइदिन्छु के भइरहेको छ अवस्था भनेर। त्यो गर्मीको कारणले अत्याधिक गर्मी भइरहेको छ। म पनि घरदेखि बाहिर गइरहेको छैन, भ्लगिङ गरेर सक्ने क्षमता भएको मान्छे तर च्यानल चलिरहेको थिएँ किनकि म घरभित्रै भ्लग बनाइरहेको छु। मलाई रिस उठ्यो भने मैले अब बाटोतिर जाँदै ए छिटो है गाइजहरू त भ्लग बनाउँछु। तपाईँहरूले एउटा भिडियोहरूमा कि जहाँ चरा चाहिँ एकदम तडपिरहेको छ, एकदम कौवा चाहिँ माथि आकाशदेखि खसेर चाहिँ उ गरिरहेको छ। यहीँ अगाडिपट्टि यहाँदेखि तल खसेको थियो, यहाँ एकछिन हातले राखेर त्यसलाई पानीले अलिअलि भिजाइदिएर चिसो पानीले त्यो उडेर गयो। त्यो भिडियो मैले बनाउन पाइनँ, तर हातमा राखेको भिडियो मैले बनाएको थिएँ, तपाईँहरूले देख्नु भएको छ। यो सबैको कारण को? यो सबै कारण भनेको प्रदूषण। र जस्ट भर्खरै चाहिँ मैले तपाईँलाई भनेको थिएँ कि यहाँ एकदम गर्मी भइरहेको छ, यहाँ बस्नु सकिरहेको छैन, यहाँ चाहिँ चरो खसिरहेको छ, एउटा चरो खसिहाल्यो होइन, त्यस्तो भइरहेको छ यहाँ। त्यसै गरी अब यसलाई चाहिँ निवारण के हो? यसको निवारण भनेको प्रदूषण कम गर्ने। अब यो त एकजनाले मात्रै गरेर हुन्न, सबैजना एकजुट हुनुपर्छ। त्यसको लागि सबैले चाहिँ यो रुखहरू रोप्नु पऱ्यो। त्यही भएर चाहिँ अहिले मान्छेहरूले आफ्नै गल्तीको कारणले गर्दा आफैले र अरूलाई पनि सजाय भोग गरिरहेको छ, किनकि हाम्रो गल्तीको कारणले गर्दा त्यो चराले त वातावरणमा कुनै पनि प्रदूषण गराएको त छैन, त्यसले त भन्दा वातावरणको लागि सहजता ल्याउन गइरहेको छ त्यसले होइन, इकोसिस्टमलाई त्यसले डिसब्यालेन्स त गरिरहेको छैन, तर हामीले डिसब्यालेन्स गरेर हामीले गर्दा चाहिँ सबै अरू प्राणीको लागि स्वतः यस पृथ्वीको लागि धरतीको लागि पनि हामी एउटा खतरा बनिरहेका छौँ। त्यसैले गर्दा चाहिँ एउटा रोबोटलाई सोद्धाखेरि चाहिँ कौन रोबोटलाई सोद्धाखेरि जहाँसम्म लाग्छ एउटा म्यागजिनमा कता मैले पढेको थिएँ कि यो पृथ्वीको यो सबभन्दा नकारात्मक तत्त्व, नकारात्मक चिज भनेको थ्रेट भनेको के हो भन्दाखेरि ह्युमन बिङ्स भनेर भनेको थियो अरे कि। अनि रोबोटले चाहिँ के तैँले त्यसलाई चाहिँ ह्युमन बिङ्सलाई चाहिँ खतम गर्छस् भन्दाखेरि चाहिँ इफ आवश्यक पऱ्यो भने धरतीको लागि बचाउनको लागि I will destroy भन्ने खालको कुरा आएको थियो भन्ने है। तर यो काल्पनिक पनि हुनसक्छ, तर कतै मलाई कतैबाट सुने हो होइन गाइजहरू, त्यस्तो भइरहेछ। र यस्तै यस्तै क्लिपहरू पनि धेरै अभाइलेबल हुन्छ युट्युबमा, तर आफ्नो बाइक अरूको हाल्यो भने कपिराइट पनि धेरै अभाइलेबल हुनसक्छ।
त्यसर्थ चाहिँ हामी अर्को भिडियो हाल्दैनौँ। तर अहिले चाहिँ एकदमै मौसम बाहिर चाहिँ एकदम कुल कुल भएको कारणले गर्दा चाहिँ मैले भिडियो बनाउन पाइरहेको छु। फाइनली म चाहिँ अनन्त सुवेदीलाई चाहिँ यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु कि त्यसले टेम्परेचर बढेको थाहा पायो या पाएन भन्ने कुरा। र तपाईँहरूलाई म के प्रश्न दिन चाहन्छु, के यो चरा खस्नुको पछाडि मुख्य कारण भनेको मानव नै हो? के वातावरण प्रदूषण पछाडिको मुख्य कारक तत्त्व नै वातावरण हो या के हो? प्रश्न विविध छ र जवाफ दिने मान्छे अनन्त सुवेदी हुनुहुन्छ। अनन्त सुवेदीजी, हेलो अनन्त सुवेदी, मैले के अलिकति त्यहाँ केही मिस्टेक भएको छ, म तपाईँलाई सच्याउँछु है अहिले अगाडि आएर। के यो प्रदूषण हुनुको मुख्य रिजन मानवै हो? के मानवकै कारण त अन्य प्राणीले दुःख पाइरहेका छन्? के हामीले यो हाम्रो यो प्रकृतिलाई, हाम्रो धरतीलाई प्रदूषित दुर्गन्धित बनाउँदैछौँ? त्यसर्थ त्यसको फलस्वरूप हामीले आफै ग्लोबल वार्मिङ, जलवायु परिवर्तन होइन, टेम्परेचरमा वृद्धि, तापक्रममा वृद्धिका कारण आफै पनि सजाय त पाइरहेका छौँ, तर हाम्रो कारण अन्य प्राणीलाई पनि हामीले सजाय दिइरहेका छौँ। होइन भने किन खस्यो त चरो, किन बढ्यो त 81 तापक्रम? यसको प्रश्नको जवाफ तपाईँ आफै कमेन्टमा दिनुहोस्। र भिडियोमा अलिकता धेरै म प्रश्न गर्न चाहेन, त्यो प्रश्न तपाईँलाई पनि, मलाई पनि, सबैलाई, सारा जनतालाई, सारा मानव जातिलाई, के मानव मानवता रहेन अहिले? किन बढ्यो त टेम्परेचर है? त्यसको पछाडि चाहिँ विविध यसको त ठुलो मुद्दा हो त ग्लोबल करेन्ट अफेयर के भन्छ त, र के अरे यो विश्वको अहिले चाहिँ समसामयिक गतिविधि, ज्वलन्त विषय, जल्दो बल्दो विषय है। त्यस्तो छ। अहिले चाहिँ हाम्रो यतातिर चाहिँ अहिले कुलकुल भइरहेको छ। अहिले चाहिँ साँझ परेको छ, नत्र त दिउँसो खतरा भयो थियो। सरी, एउटा कुरा सच्याउन पनि चाहन्छु, त्यो चरो भनेको हाम्रो दिउँसोपट्टि खसेको, 12 बजीतिर खस्यो, पछाडि खस्यो होइन कि अहिले त कुल भइसकेको छ। मैले इन्ट्रो बनाउनुको लागि अहिले पछि भिडियो बनाएँ, त्यस कारण तपाईँ अब सत्यता बोल्दाखेरि है त्यो मान्छेले हेर्दा पनि थाहा हुन्छ। तर अनन्त सुवेदी कहाँ छ, त्यसले पनि चरो खसेको देखाएको थिएन, त्यो भएर म विविध कारणहरू सोध्छु। फ्यामिली अहिले कौवा कराइरहेको छ, यही कौवा हो कि यहाँ माथि भएको यही कौवा हुन्छ। त्यहाँ धेरै चराहरू बस्छन् यो रुखमा, ठुलो ठुलो रुख छ, अनि ठुल्ठुलो रुखमा चाहिँ यहाँ चराहरू बस्छन् होइन। ऊ त्यहाँ एउटा चरा त्यहाँबाट पनि आयो, तर यहाँबाट खस्यो, तारमा बसेको थियो। तारमा बस्दाखेरि घाम त्यहाँदेखि लाग्यो, घाम लाग्यो कि यहाँ माथिदेखि डाइरेक्ट होइन, त्यहाँ माथिदेखि डाइरेक्ट घाम लाग्यो, यहाँ टल्क्यो, यहाँ टल्केपछि लोटिहाल्यो होइन। त्यहाँदेखि यस्तो यहाँ रुखमा चाहिँ चराहरू बहुत बस्छन्, त्यो चरा चाहिँ यहाँ आएछ गल्तीले यहाँ यसपछि टाढो घाम आयो, घाम आएर चाहिँ ड्याङ्ग लाग्यो, ड्याङ्ग खस्यो। तर हामीले चाहिँ वन पनि छ, तर पनि बाहिरको अन्य ग्लोबल यता बाहिरतिरको वातावरण आएर सम्पूर्ण पृथ्वीकै तापक्रम बढिसकेपछि होइन, एउटा ठाउँमा मात्र रुख भएर त हुन्न, चारैतिर सब समान हुनुपर्छ नि त। त्यही भएर चाहिँ यहाँ पनि असर पर्यो र बिचरा चरो यहाँदेखि फाङराङ लोट्यो। लोटिसकेपछि हामीले अलिअलि उतारेर हेऱ्यौँ, त्यति बेला फेरि भिडियो बनाउने सुरु जाने, त्यही पनि एकैछिन कताबाट मोबाइल अन गरेको छु र बनाएको छु, नत्र भने त फेरि त्यस्तै हो गाइजहरू। अब यो जनचेतनाको लागि मैले भिडियो बनाएँ, त्यति बेला कतिखेर त्यो चरालाई उद्धार गरौँला भन्ने हुन्थ्यो है गाइजहरू। त्यस्तै भिडियोहरू बनाउनु लागिरहेको थिएँ। र हाम्रो चाहिँ फसलहरू पनि छ, स्ट्रबेरी नै सुकिसक्यो। ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, टेम्परेचरमा वृद्धि, त्यस्तै त्यस्तै कुराहरूले भइरहेको छ। र अहिले यो बदुबदीको माहौलले गर्दा पनि बढिरहेको छ टेम्परेचर। हाई हाई भयो भन्ने भिडियो बनाइरहन्, अनि त्यही भएर पनि एकदमै टेम्परेचर बढिरहेको छ, हाई भइरहेको छ। मान्छेहरू पारा सन्किरहेको छ त्यो भिडियो हेर्दा हेर्दा, अनि पारा सन्केपछि टेम्परेचर हट भइरहेको छ मान्छेको दिमाग, अनि त्यो टेम्परेचर बाहिर जान्छ, त्यसले वरिपरिको वातावरण गर्मी भइरहेको छ, अनि वर्ल्ड वाइडमा गर्मी भइरहेको छ। यो भनेको साइकोथेसिस बाइकेज। मैले चाहिँ एकदम गर्मी भयो भनेर हालिरहेको थिएँ र भिडियो पनि हाल्न पाइरहेको छैन। जस्ट साँझ भएको थियो, एकदमै ठुलो हावाहुरी आयो र विभिन्न सुर्खेतका पुराना पुराना घन्टाघरमाथिको रुखहरू पनि ढाल्यो, विभिन्न क्षतिहरू पनि भयो। र हाम्रो पनि यस्तो माथि टपको टिन थियो जुन होइन, छतदेखि माथि टप हुन्छ नि, त्यसको टिन चाहिँ उडाइदियो र विविध यता परितिरका पनि विभिन्न ठाउँहरूमा चाहिँ छतका टिनहरू पनि उडायो र सबैको घरमा क्षति पर्सायो। र हामीले पनि अहिले चाहिँ त्यो टप हाल्दैछौँ र एकछिन तपाईँहरूलाई सानो क्लिपहरू पनि देखाउँ, जानकारी पनि दिउँ भन्नको लागि यहाँ चाहिँ घुमाइरु गरेको छ, के गर्न आयो त गाइजहरू। एउटा फ्यामिली यसरी चाहिँ हाम्रो सब टिनहरू उडाइदियो, यहाँ चाहिँ यसरी क्षति गराइदियो। टिनहरू हाल्दैछौँ हामीले फेरि यहाँ यही टपको चाहिँ यसरी टिन उडाइदिएछ है। यतातिर पनि सब, यतातिर पनि टिनहरू उडाइदिएर होइन, यता बाहिरतिर पनि सब टिनहरू उडाइदियो कि ठुलो क्षति मचाइदियो यो हावाहरूले होइन। त्यसपछिबाट गाइजहरू यहाँ चाहिँ अहिले यस्तो देखिरहेको छ, एकदम चिसो चिसो देखिरहेको छ। मलाई भिडियोको एन्डिङ गर्नु थियो तर मैले भिडियो एन्डिङ गर्न पाएको थिएन, त्यही भएर तपाईँहरूलाई मैले देखाइरहेको छु, नत्र त मैले उ गर्ने पर्थ्यो। यहाँबाट जस्ट यहाँ चाहिँ एउटा ट्र्याक्टर पनि फसिरहेको रहेछ अघिले। वेल गाइस, ट्र्याक्टर फसिरहेको थियो भने चाहिँ म यही ठाउँमा आएर देखाइदिन्छु तपाईँहरूलाई मैले। ए यस्तो गराएछ यहाँ फसेर ट्र्याक्टर, ए सदा ऊ त्यहाँ नि फसेको रहेछ।
यसरी सर्लक्क गएर सर्लक्क त्यहाँ फसिरहेको रहेछ ट्र्याक्टरहरू पनि। यहाँको ढुङ्गा कहाँ छ त? यसको त ढुङ्गा आउँछ गाइजहरू, त्यो अर्को पोस्टको। Let's see, let have some. Let's see. अनि हाम्रो त्यो एउटा ठुलो फलामको पाइपहरू पनि तल सब झार्दैछ क्या। यो हावाले गर्दाखेरि अब पानी परेर चाहिँ अलिकति फसल राम्रो हुन्छ। अब मोटर चलिरहेन, बत्ती आइरहेन गाइजहरू होइन। बत्ती नआएर चाहिँ अब हामीले पानी चाहिँ यस्तो यो डोरी बाँधेर त्यो तल फालेर अनि त्यो एउटा चाहिँ पाइप झिकिरहेको छौँ। हजुर यो सिस्नो हो है गाइजहरू, सिस्नो, यसले करेन्ट छोड्छ, कसलाई थाहा छ? यो सिस्नो, यसले चाहिँ करेन्ट छाड्छ है त गाइजहरू, यसले पुरै करेन्ट छाड्छ। यो त हाम्रो खतरनाक छ। उडा एङ्गे पानी कस्तो सफा भइरहेको छ अहिले?
यो सफा आउँदै देखि लग बाल्टी लग, बाल्टी लग।
हजुर न यो यस्तो फोहोर फिल्टर हो, तलको फिल्टर हुन्छ क्या होइन मोटरमा, नत्र त त्यसले त हामीलाई त बर्बाद पार्छ ल। अब यो बुटा हेर्नु न, यो यस्तो भइरहेको यार। पहिला राम्रो थियो, ऊ नकाटे भए हुन्थ्यो क्या है टुप्पा।
नआए म यता भोलि मेरो काम छैन, खाना पकाएकै छैन, दाल पाकेकै रहन्छ।
बन्द गरिदियो भन्नुभयो त तपाईँले त कठै।
जड्छ कि भने बन्द गरिदियो भने पाकेको रहन्छ, फेरि बसालेछु।
अनि यो के हो त, यस्तै छ त यो त राम्रो हुन्न क्या यो कागतीको बुट्टा त होइन?
खै
यसले त रमिता गर्ने भयो त। अनि यस्तो त भएन त भाइ, यो फुट्ला, यसलाई नठेक भन्नु न, यो फुट्छ क्या यो।
यो
यस्ता केटाकेटीलाई यस्तो ट्युबवेलको नजिक ल्याउने होइन, यस्तो ट्युबवेलको नजिक ल्याउने। यसरी हामीले मोटर पनि चल्दैन आजकल, काम गर्दैन। मोटरलाई पनि के भएको हेर्नु त, यो एमसिल निक्लिसक्यो, अब यो मोटर काम गर्दैन।
मोटर चढ्दैन।
अलि उजा भाइ, बत्ती नआएर ब्रो,
बत्ती नआएर हावा हल्का यता ल्यायो अनि तपाईँहरूले निकालिदिनु भएन।
अलि उजा त। चल अनन्त चल चल। यहाँ लर्यापको बुट्टा उम्रेछ मम्मी, यी लर्यापको बुट्टा, लर्यापको बुट्टा उम्रेछ। अब यतातिर हुन्छ, ठुलो ठुलो हुन्छ, दामी भयो त्यहाँ त। ल यो हाम्रो सानो आँपको बुट्टामा हेर्न कति धेरै फलिरहेछ। एउटा पाकिसक्यो मम्मी, एउटा आँप त। यस्ता आँपहरू राखिदिनु हुन्न अरे, यिनीहरूले प्रोटिन खान्छ, संश्लेषण गर्छ। यत्रो ठुल्ठुलो भइरहेछ आँप गाइजहरू। यस्तो छ क्या हाम्रो फेरि ब्लगिङ गर्ने तरिका भनेको one of the next level vlogging गर्छौँ हामीले। अब गाइजहरू यार हाम्रो त सबै टिनहरू पनि फालिदिएको थियो, अब हामीले बल्ल बल्ल बनाइसकेका छौँ होइन। अनि चाहिँ यो आँपको बुट्टा चाहिँ यो वर्ष फलेको राम्रै फल्छ होला, बिस्तारै अब ठुलो हुँदैछ, ठुलो भएपछि अन्त धेरै धेरै फल्छ होइन। के के गीत गाएर आएको तैँले ब्रो? यो केसको बुट्टा? निमको त होइन, बगाइनु, निमको बुट्टा ल्याएर रोप्न मन लाग्छ। यो उखल्दिउँ
उखाल्नु पर्छ, सब काटिदिनु जरादेखि।
छिटो छिटो, टिनमा पर्छ यो, टिनमा अरे यो इनारभित्र गयो भने त्यसले असर गर्छ। झन्झा जङ्गलमे भन्ने गीत गाइरहेको छ तैँले। आज त खतरा खतरा भइरहेछ है, चिसो चिसो भइरहेछ यहाँ न। ओइ हाम्रो सानो बुट्टाको लिची देखाइदिउँ ल आइज। ल गाइजहरूलाई म तपाईँहरूलाई एउटा हाम्रो सानो बुट्टामा एउटा लिची फलिरहेछ, त्यो लिची म देखाउन जाँदैछु। Let us see है, let us see. अनि यहाँ चाहिँ यो खुर्सानीको बुट्टाहरू पनि मैले लगाएको हेर्नु कस्तो दामी दामी कालो कालो खालको खुर्सानी फलिरहेको छ, एकदम नेक्स्ट लेभल फसल दिइरहेको छ त्यसले पनि होइन। अनि यहाँ हाम्रो गोठको टिन पनि उडाइदिएको थियो, अनि यो जसो तसो हामीले बनाइहाल्यौँ। यो चाहिँ यहाँ टेक्न पाइरहेको छैन। झन्झा जङ्गल हाय कतातिर टेक्छ हौ, यसले टेक्दैन त यार, अलिक केही ल्याएर च्याप्नुपर्छ न त फेरि उडाइदिइहाल्छ। यस्तो छ के आँप छ यो। हावा हुरीले गरेर यो अघि नै मैले घैँडा ल्याएर हाल्दैछु, राम्रो हुन्छ होइन, मलसल गराएर टक्कसँगले 7वटा दाना फलेको छ, गर्न सक्नुहुन्छ। एउटा सानो पनि सानो सानो त्यो टुसा हो नि त्यो त फला त होइन, फल त प्रोपर फल त होइन, तर भिडियो पनि हाल्न पाइरहेको छु, धेरै दिन भइरहेको थियो। अब एउटा चरो पनि खसाएको थियो। अनि चाहिँ के टाइटलमा हाल्ने, let's see, let us see के हुन्छ टाइटलहरू, टाइटलको बारेमा हामी छलफल गर्नेछौँ। Let us see. And video राम्रो लाग्यो भिडियो लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, share vlog signing up, see you soon, love you all and next vlog, bye bye guys, love you all.